त मेरो औषधि होस् कान्छा, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ। मेरो बाको बोली नै मिठो, सुनिरहँ जस्तो। छोराछोरी भनेको बुढेसकालमा बाबुआमाको ढोकढोकी बन्ने मात्र होइन, ढोकढोकी गन्ने पनि चाहिन्छ। बाले चाहिँ हामीले भन्दै नभनिकन हाम्रो मनको कुरा बुझ्छन्। हामीले चाहिँ बाले भन्दा पनि बाको मनको कुरा बुझेनौँ। भन्दै नभनिकन मनको कुरा बुझ्ने भएरै बा भनेको होला। पहिला पहिला बा आमा मरेपछि छोराछोरी टुहुरा हुन्थे, अहिले छोराछोरी बढेपछि बा आमा टुहुरा हुन्छ। परान परान परान, यी हृदयस्पर्शी डायलगहरू तपाईँले जुन सुनिराख्नु भएको छ, यो हो नेपाली चलचित्र परान। सासले होइन, साथले चल्ने। यो चलचित्रको डायलगहरू सुनिरहँदाखेरि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कस्तो किसिमको चलचित्र बनेको छ भनेर। यो चलचित्रको बारेमा रिभ्यू भिडियो बनाइरहेका छौँ। आउनुहोस् कुरा गरौँ चलचित्र परानको बारेमा। आजबाट देशभर रिलिज भएको चलचित्र परान दुई हाफको कुरा गर्छु, फर्स्ट हाफ र सेकेन्ड हाफको। फर्स्ट हाफमा सुरुमै गीतबाट सुरु हुन्छ, नामहरू दिइसकिसके पछाडि पूजा हुन्छ, पूजाआजा भइसके पछाडि टीका लगाइदिन्छन् घरको मुख्य व्यक्ति अर्थात् निर शाह, उहाँकै वरिपरि यो कथावस्तु घुमेको छ। निर शाहले घरका सबै आफ्नो श्रीमतीलाई, आफ्नो छोरालाई, बुहारीलाई, घरमा काम गर्न राखेको एउटा मान्छेलाई, गाईलाई समेत टीका लगाइदिनुहुन्छ र चलचित्रको सुरुवात हुन्छ। हाम्रो परम्परा, हाम्रो संस्कृति पनि झल्किन्छ र असाध्यै त्यो पुरै गाउँको माहौल अनि त्यस पछाडि त्यो भिजुअल, त्यो एकदमै राम्रो सिनेमाटोग्राफीबाट चाहिँ एकदमै रमाइलो गरी चलचित्रको सुरुवात हुन्छ। र त्यो फर्स्ट हाफमा त्यो रमाइलो छँदाछँदै एउटा परिवारको सम्बन्ध, राम्रो सम्बन्ध देख्दा देख्दै देख्दा देख्दै कति बेला हाम्रो आँखाबाट आँसु रसाउँछ त्यो पत्तै हुँदैन फर्स्ट हाफमै। र त्यस पछाडि इन्टरभल हुन्छ, सेकेन्ड हाफमा चलचित्र जान्छ। सेकेन्ड हाफमा चलचित्र जाने बित्तिकै फर्स्ट हाफमा जति हामी रोइरहेका थियौँ सेकेन्ड हाफमा थोरै अलिकति स्लो हो कि भन्ने जस्तो लाग्न सक्छ चलचित्र। तर त्यहाँनिर गइसके पछाडि चलचित्र सेकेन्ड हाफमा केही कमेडी पार्टहरू पनि आउँछ, हामी हाँस्छौँ पनि, रमाइलो पनि छ चलचित्र। र त्यहाँनिर पनि फेरि हाँस्दा हाँस्दै कति बेला चलचित्र फेरि आफ्नो पुरानै रूपमा अवतरित हुन्छ र चलचित्रले दर्शकलाई रुवाउँछ, पत्तै हुँदैन। परान एउटा यस्तो चलचित्र जसमा बुवा छोरा, एउटा परिवारको सम्बन्ध, एउटा समाजको कथा, एउटा साथीभाइको सम्बन्ध देखाउने कथा हो। हाम्रै समाजमा अहिले चलिरहेको प्रचलन भनौँ, वैदेशिक रोजगारीको लागि अथवा उच्च शिक्षाको लागि अथवा डिबी परेर विदेशी रहेका, विदेशको मोह बोकिरहेको हाम्रो संस्कारले हाम्रो समाजलाई कता लगिरहेको छ भनेर ऐना देखाउन खोजिएको छ। यो चलचित्र वास्तवमै हामी सम्पूर्ण नेपालीले हेर्नुपर्ने चलचित्र हो जस्तो लाग्छ मलाई। र परान यो कुनै स्पोन्सर भिडियो होइन, तपाईँलाई थाहा छ, अब तपाईँले देखिसक्नु भएको छ, सेटअपहरू हेर्दै पनि तपाईँलाई लाग्न सक्छ। मलाई आफूलाई जस्तो लाग्यो जेन्युन रिभ्यू हो, मैले एकदमै इन्जोय गरेँ। यो नेपाली चलचित्र यो लेभलको बन्नु असाध्यै, दर्शक सबैजना नरुने कोही पनि थिएन। अब बच्चा बच्ची पनि रोइरहेका थिए, यङ जेनेरेसन पनि रोइरहेको थियो, बुढाबुढी पनि रोइरहेका थिए, सबैको आँखामा आँसु थियो। चलचित्र वास्तवमै उत्कृष्ट बनेको छ। दीपक प्रसाद आचार्य काकुले लेखन तथा निर्देशन गर्नुभएको यो चलचित्र असाध्यै राम्रो छ। चलचित्रमा काम गर्ने कलाकारहरू निर शाह, पूजा चन्द अनि हाम्रो प्रवीण हुनुहुन्छ, त्यसै गरी हाम्रो चाहिँ नि महेश त्रिपाठी हुनुहुन्छ सायद। सबैको काम, के के अधिकारीदेखि लिएर अञ्जना बरालीदेखि लिएर सबैको काम असाध्यै उत्कृष्ट छ, राम्रो छ। यो चलचित्रलाई रेटिङ गर्ने हो भने 4 आउट अफ 5 दिन्छु म। यो चलचित्र वास्तवमै बवाल चलचित्र बनाएको छ, सबैजनाले हेर्नुहोला। र हेर्ने मान्छेहरूले चाहिँ नि कस्तो लाग्यो तपाईँहरूलाई नडाँटिकन तल कमेन्ट पनि गर्नुहोला। र यस्तै भिडियोसहित, यस्तै अरू चलचित्रको रिभ्यूसहित हामी फेरि आउनेछौँ। हाम्रो यो पहिलो फर्स्ट रिभ्यू हो मुभीको। परान चलचित्रलाई धेरै धेरै शुभकामना। यतिको चलचित्र बनाउनु भएकोमा यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। Thank you.